टी20 विश्वकपको समूह चरणमा भारतसँग नखेल्ने अडान लिएको पाकिस्तानले अब भने खेल्ने भएको छ। अन्ततः उसले बहिष्कारको निर्णय फिर्ता लिएको छ। बंगलादेशको समर्थनमा भारत विरुद्धको खेल नखेल्ने अडान लिएको पाकिस्तान अब निर्णयबाट पछि हटेको हो। यससँगै आगामी 15 फेब्रुअरीमा श्रीलङ्काको कोलम्बोमा भारत पाकिस्तान बीच भिडन्त हुने निश्चित भएको छ। पाकिस्तान सरकारले सामाजिक सञ्जाल एक्समा गरेको एक पोस्ट मार्फत जानकारी दिँदै भनेको छ, आर्जित उपलब्धि र मित्र राष्ट्रहरूको अनुरोधलाई ध्यानमा राख्दै भारत विरुद्ध खेल्न पाकिस्तान टोलीलाई अनुमति दिइएको छ। प्रधानमन्त्री शहबाज शरीफले पाकिस्तानी क्रिकेट टोलीलाई फेब्रुअरी 15मा भारत विरुद्धको टी20 क्रिकेट खेल्न अनुमति दिएका हुन्। उनले मित्र राष्ट्रहरूको अनुरोधमा उक्त निर्णय लिएको बताए। यसअघि पाकिस्तान क्रिकेट बोर्ड पीसीबीका अध्यक्ष मोहसिन नकवीले शहबाज शरीफलाई पीसीबी, अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीका प्रतिनिधिहरू र बंगलादेश क्रिकेट बोर्ड बीचको उच्चस्तरीय बैठकमा भएको निर्णयबारे औपचारिक जानकारी गराएका थिए। पाकिस्तानले जारी गरेको विज्ञप्तिका अनुसार प्रधानमन्त्री शरीफले सोमबार साँझ श्रीलङ्काका राष्ट्रपति अनुर कुमार दिसानायकसँग फोनमा कुरा गरेका थिए। सो फोन वार्ताका क्रममा उनले पाकिस्तान र श्रीलङ्का सधैँ काँधमा काँध मिलाएर उभिएको, खास गरी कठिन समयमा भनेर आत्मसात गरेका थिए। त्यसमा थप भनिएको छ, श्रीलङ्काका राष्ट्रपतिले प्रधानमन्त्रीलाई वर्तमान गतिरोधलाई सौहार्दपूर्ण रूपमा समाधान गर्न गम्भीरतापूर्वक विचार गर्न अनुरोध गरे। सरकारी विज्ञप्ति अनुसार मित्र राष्ट्रहरूको अनुरोधलाई मध्यनजर गर्दै पाकिस्तान सरकारले सन् 2026 को फेब्रुअरी 15मा निर्धारित आईसीसी पुरुष टी20 विश्वकप खेलका लागि पाकिस्तानी टोलीलाई मैदानमा जान निर्देशन दिएको छ। विज्ञप्तिमा थप भनिएको छ, क्रिकेटको भावनालाई जोगाउन र सबै सहभागी देशहरूमा यस विश्वव्यापी खेलको निरन्तरता सुनिश्चित गर्न यस निर्णय गरिएको हो। गत केही दिन यता टी20 विश्वकपको सबैभन्दा चर्चित र आर्थिक रूपमा महत्त्वपूर्ण मानिने यस खेलमा पाकिस्तानलाई फर्काउने प्रयास तीव्र बनेको थियो। यसका लागि Pakistan Cricket Board PCB, Bangladesh Cricket Board BCB र अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसी बीच लगातार छलफल भइरहेको थियो। सोमबार साँझतिर पीसीबी अध्यक्ष मोहसिन नकवीले भारत विरुद्धको खेलबारे 24देखि 48 घण्टाभित्र अन्तिम निर्णय आउने संकेत दिएका थिए। त्यसको केही समयपछि नै आईसीसीले बंगलादेश सम्बन्धीको आफ्नो अडानमा लचकता अपनाउने घोषणा गरेको थियो। उल्लेखनीय कुरा के छ भने भारत यात्रा गर्न अस्वीकार गरेकै कारण बंगलादेशलाई टी20 विश्वकपबाट बाहिर राखिएको थियो। तर पछि आईसीसीले बंगलादेशमाथि कुनै जरिवाना नलगाइने स्पष्ट पार्दै सन् 2028देखि 2031 चक्रमा एक अतिरिक्त आईसीसी प्रतियोगिता आयोजना गर्ने अधिकार प्रदान गरेको छ। यस निर्णयपछि बीसीबीले एक विज्ञप्ति जारी गर्दै पाकिस्तानलाई समर्थनका लागि धन्यवाद दिएको छ र भारत विरुद्धको निर्धारित खेलमा सहभागी हुन पाकिस्तानलाई आग्रह गरेको थियो। त्यसैको परिणाम स्वरूप अब क्रिकेट प्रेमीले बहुप्रतीक्षित भारत र पाकिस्तान भिडन्त हेर्न पाउने भएका छन्। आईसीसीले निकालेको विज्ञप्तिले बंगलादेशलाई समेत उसको बहिष्कारको लागि दण्डित नगरिने पुष्टि गरेको छ। क्रिकेटको उक्त नियामक निकायले बंगलादेशले सन् 2028देखि 2031को विश्वकप सुरु हुने समय बीचमा एउटा आईसीसीको आयोजना गर्ने जनाएको छ। तर बंगलादेशले त्यस्तो कुन प्रतियोगिता आयोजना गर्ने भन्ने बारेमा कुनै विवरण दिएको छैन। सन् 2031 सम्मका पुरुषतर्फका सबै कार्यक्रमहरू टुङ्गो लागिसकेका छन्। बंगलादेशले पहिले नै भारतसँग मिलेर सन् 2031को विश्वकप सह आयोजना गर्ने तालिका बनाएको छ। यस खेल नखेलिएको भए क्रिकेटमा त्यसका दीर्घकालीन परिणामहरू हुन सक्थे। खेल बहिष्कारका कारण आईसीसीको हालको अधिकार सम्झौताहरूमा विवाद हुन र निरन्तर अनिश्चितताले भविष्यका सम्झौताहरूमा असर पार्न सक्थ्यो। एसियामा हालका केही मोटो रकमका टिभी सम्झौताहरू सन् 2027को विश्वकपपछि सकिने अवस्थामा छन्। कैयौं साना क्रिकेट राष्ट्रहरू आईसीसीद्वारा वितरित गरिने रकममा निर्भर रहेकाले त्यस्ता आम्दानीमा हुने कुनै पनि कटौतीले त्यस्ता देशहरूलाई सबैभन्दा बढी असर पार्ने सम्भावना थियो। भारत र पाकिस्तान बीचको क्रिकेट खेलप्रति सधैँ उच्च आकर्षण र चासो हुने गरेको छ। करिब 25 करोड अमेरिकी डलर आम्दानी हुने अपेक्षा गरिएको उक्त खेल श्रीलङ्कामा हुनेछ। यो विश्वकप भारत र श्रीलङ्काले संयुक्त रूपमा आयोजना गरिरहेका छन्।